Morning everyone, good morning. आज हाम्रो रोमानियाको सेकेन्ड भ्लग भनौँ यसलाई चाहिँ खासमा। सो आजबाट चाहिँ मैले ड्युटी सुरु हान्नुपर्ने छ। मेरो ड्युटी चाहिँ अहिलेको ठ्याक्कै 2 घन्टापछि 11 बजीबाट स्टार्ट हुन्छ। सो बिहानैबाट चाहिँ अब अलिकति एक्साइटेड भयो, अलिकति भएर रेडी भएर अब चाहिँ निस्किनुपर्ने हुन्छ। यहाँ टक्क लगाएर हाम्रो साथीले चिया खुवाउने अरे, बिहान बिहानै चिया बनाइराख्नु भएको छ। मर्निङ पार्टनर। अब यस उहाँ चाहिँ आजको मेरो जाँदाखेरिको पार्टनर पनि हुनुहुनेछ। सो बाटोमा चाहिँ के के हुन्छ, काममा चाहिँ के के हुन्छ, त्यो पनि मैले राख्नेछु इफ मिल्लेछ भने। अब त्यहाँ भिडियोहरू कस्तो छ खिच्न मिल्छ मिल्दैन। सो अहिले चाहिँ हामी दुई भएर निस्किन्छौँ एकछिनमा। पहिला चिया सिया खानुपर्छ, त्यसपछि निस्किनुपर्ने हुन्छ। अब चाहिँ फाइनल्ली हामी कामको लागि रेडी भइसकेको छु। कामसामभित्र रेडी भएर अब फर्स्ट दिन चाहिँ काममा जानुपर्ने हुन्छ। यहाँ चाहिँ साथी पनि पुरै रेडी भएर फोन चलाउँदै मस्त लुकमा निस्किरहन्। अब ठ्याक्कै हामी पुग्छौँ एकछिनमा, गाडी लिएर काममा पुग्छौँ होला। त्यहाँपछि काममा चाहिँ आज फर्स्ट दिन चाहिँ के के हुन्छ, यो अलिकति एक्साइटेड नर्भस भन्ने कुरा पनि अलिअलि छ, जे होस् हुनु पनि पर्छ। अनि त्यहाँ के के हुने रहेछ भन्ने कुरा पनि लागिरहेको हुन्छ। अब साथीहरू चाहिँ बिहानतिर गयो होला, दुईवटा तिनवटाहरू। एकजना चाहिँ अहिलेको टाइममा पुग्छ होला। हामी दुईजना चाहिँ पुरा नयाँहरू चाहिँ दुईजना हुन्छ होला अहिलेको टाइममै। अर्को चाहिँ तिनवटा लेडिजहरू चाहिँ बिहानको टाइममा सायद तिनीहरू त्यहाँ भेट पनि हुन्छ कि। अनि यहाँबाट टक्क लगाएर यो बाटो हुँदै हामी निस्किरहेछौँ। यस्तो यस्तै भइरहेछ। बाँकी के के हुन्छ बाटोमा हेर्दै जाउँ है त। यतातिरको यो बस चढ्ने स्टेसनतिर पुग्दैछौँ। अब यहाँनिर चाहिँ यो सपिङ मार्टहरू थुप्रै रहेछ, माथितिर पनि। जस ठ्याक्कै यहाँनिर चाहिँ अलि अगाडि भएर हामी बस लिन्छौँ। अनि पछि बस लिएर त्यही बसमा एकैचोटि सिधै पुगिन्छ होला। त्यहाँपछि चाहिँ हामी काम हान्नुपर्ने हुन्छ। हामी ठ्याक्कै पुग्यौँ यो औचनको बस स्टेसनमा। अब यहाँनिर चाहिँ 5-10 मिनट बस कुरेर कति मिनट चाहिँ बस आउँछ होला। त्यसपछि हामी जुन चाहिँ बसमा चढेर निस्किनुपर्ने हुन्छ। यो चाहिँ यतातिरको यो मिलिटारी सपिङहरू यतातिर यो मिलिटारी हो खास होइन सबै। यो चाहिँ मिलिटारी हो, औचन मार्केट यताको फेमस नै मार्केट होला। सो यहाँ पछि हामी ठ्याक्कै अहिले एउटा यो चाहिँ स्टेसनमा वेट गरिरहेको, बस आउँछ, त्यसपछि चाहिँ हामी निस्किन्छौँ। के के हुन्छ हेर्दै जाउँ, जे हुन्छ राम्रै हुन्छ। यहाँनिरबाट चाहिँ हामी बस लिएर निस्किसकेका छौँ। अब पुग्छौँ होला, अब कति 10-15 मिनटमा पुगिन्छ कि कति लाग्छ। पछाडि साथी बसिराख्नु भएको छ। त्यहाँबाट चाहिँ टक्क अहिले चाहिँ बस खाली रहेछ। यतातिर सिनारीहरू एकदमै बेस्ट, हिँड्दै हेर्दै हिँड्दै हेर्दै रमाइलो ठाउँ छ। अहिले बस चाहिँ खाली रहेछ टोटल्ली, किनकि अब मान्छेहरू प्रायः यतातिर बिहान बिहानतिर जाने रहेछ, त्यही भएर चाहिँ खाली छ। यता पछाडि चाहिँ अब अहिले पुगिसक्यो हामी काम गर्ने ठाउँमा। अब यहाँ चाहिँ कस्तो हुन्छ एकछिनपछि भित्रतिर देखाउने छु। सो यतातिरबाट चाहिँ अहिले चाहिँ ठ्याक्कै पुग्यो। अघि बसमा आधा घन्टा जति लाग्दो रहेछ। जे होस् उता गणेश साथी पनि ठ्याक्कै पुगिसकेको रहेछ। जे होस् अनि आमा यहाँ गणेश साथी पनि टक्क पुगिसकेका रहेछन्।
के छुट्टी तपाईँको आज? मेरो छुट्टी हेर।
फाइनल्ली हामी पुगिसक्यौँ, एकछिनपछि भित्र निस्किन्छौँ। Let's go. ठ्याक्कै हामी 11 बजेदेखि 1 बजेसम्म ड्युटी हानेर आइसक्यो। अहिले यसो कफी सफी खाउँ भनेर। अब कामसाम सिकेको केही पनि छैन, यसो साथीले अलिकति सिकाइदिइराखन्। जे होस् उता हाम्रो गणेश सर पनि लागिरहेछन् आफ्नै तरिकामा। अनि यता साथी उता कफी हानिराखन् ह्यान्डसम भएर होइन। अब यस्तो यस्तै छ, कामसाम सिकाउँला बिस्तारै है। अहिले चाहिँ कफी खानलाई तिनीहरू कामको फर्स्ट दिन, अब अनुभव केही पनि छैन है, यस्तो यस्तै छ।
कामको पहिलो दिन होइन, फर्स्ट।
अब जे होस् ठिकै भइरहेछ। अब अझै 7 घन्टा छ काम हान्नुपर्ने बाँकी, 3 घन्टा बल्ल भयो, आधा पनि भएको छैन। अनि हेरौँ ठिक ठिकै हुन्छ। अब भित्र गएर के के गर्नुपर्ने हुन्छ। अब भित्रको काम चाहिँ सेक्रेट नै छ अहिलेलाई, अनि त्यस्तो त्यस्तै छ। यसलाई पहिलोचोटि यसरी उभिएर काम हाने होला हामीहरूले, मैले मतलब एकजना अर्को साथीले पनि 11 बजेदेखि 7 बज्न लागिसक्यो, उभ्या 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 उभ्यै दिनभरि काम हानेको छ हानेको छ हानेको छ।
सो अब एकछिन अझै 2 घन्टा बाँकी छ, 9 बजेसम्म हो। सो त्यसपछि चाहिँ लाग्नुपर्ने हुन्छ घरतिर। भर्खरै म चाहिँ यहाँ फ्रेस हुन यतातिर आएको थिएँ, तर 2 घन्टामा 10 मिनट चाहिँ फ्रेसको लागि मिल्दो रहेछ, त्यो पनि ठिकै छ। जस अब चाहिँ एकछिन 2 घन्टा कटाएर त्यसपछि घर रुमतिर लाग्नुपर्ने हुन्छ। Let's see के के हुँदैछ, तपाईँहरूलाई कस्तो लागिरह। विदेशको लाइफ खतरै लागिरहेछ मलाई चाहिँ। अब कस्तो लाग्छ बाँकी दिनहरू हेर्दै जाउँ है त। अल राइट, बिहान 11 बजेदेखि रातिको 9 बजेसम्म 10 घन्टा खुट्टा पेलेर, हात पेलेर, सबै पेलेर आइसकेका छौँ।
9 बजे।
यहाँ चाहिँ साथी हाम्रो यहाँ चाहिँ ठ्याक्कै काम चाहिँ एकदमै उहाँ चाहिँ फास्टेस्ट रहेछन् यहाँका मेन।
यसलाई अचन भन्ने रहेछ होइन? यो ठाउँलाई अचन भन्ने रहेछ।
यिनलाई चाहिँ सबै कुरा थाहा रहेछ जे होस् है। अब पुराना पनि त हुन् नि। अब यहाँ खुट्टा चाहिँ यसरी दुख्दिने रहेछ, फर्स्ट टाइम जिन्दगीमा देखेको। अनि पछि त्यही भएर काम चाहिँ हानियो जे होस्। रोमानियामा काम हानेर ठिक ठिकै भइरह जे होस्। अब फर्स्ट दिन कामको रमाइलो नै भइरह हुन त। अब चाहिँ भोलिबाट चाहिँ कस्तो हुन्छ let's see है। आजलाई चाहिँ अब खुट्टा यसरी तातिरहेछ कि दौडिनु दौडिनु तातिरहेछ कि। ल बाई बाई, भोलि भेटौँला। अनि हाम्रो चाहिँ यताबाट आउँछ मालिक। सो यतातिर चाहिँ काम साम सकाएर अब चाहिँ हामी घरतिरको लागि एउटा गाडी खोजिरहेको, 0138 हो हाम्रो, 138 गाडी नम्बरमा हामी जान्छौँ अहिले। सो दिनभरि चाहिँ एकदमै खतरा खतरै भयो। युरोपको काम कडै हुने रहेछ। मतलब अब हामी चाहिँ बसेर काम गरेर बानीको 16 घन्टा काम गर्ने मान्छे 2 घन्टा मात्रै प्योर काम गर्ने मान्छे, 8 घन्टा चाहिँ 10 घन्टा चाहिँ प्योर काम गरेर अलिकति गाह्रो नै हुने रहेछ। ठिकै छ, जे होस् राम्रो भयो। सो भोलिबाट चाहिँ अब यस्तै यस्तै आउनेछ। सो जय होस्। रोमानियाको ठ्याक्कै 10 बज्न लाग्यो, नेपालको त 12-1 बज्न लाग्यो होला होइन। अब ठ्याक्कै कामबाट फर्किन लाग्यो, यतातिर यसो हरियो परियो रङ्गी चङ्गी हेर्दै फर्किन लाग्यो। जे होस् रमाइलो छ यतातिर। छन त तपाईँहरू युरोपतिर आउने सोच्दै हुनुहुन्छ भने ढुक्कले आउनुहोस्, यति प्रिपेयर चाहिँ भएर आउनुहोस् कि मजाले काम हान्न सक्ने गरी आउनुहोस्। सो एजेन्टहरू राम्रो होइन, मेन पावरहरू राम्रो पाउनुहुन्छ भने तपाईँहरू बेलैमा आउनुहोस्, मजाले 2-4 वर्ष पैसा कमाएर दुःख गरेर जानुहोस् होइन त। त्यस्तो त्यस्तै छ, जे होस् ठिक छ, रमाइलो छ, आउनु होला, घुमिन्छ, रमाइलो हुन्छ, यस्तो यस्तो यस्तै हुन्छ। यस्तो उता जिम सिम हान्ने भएपछि यहाँ छ 18+ यताउता सबै कुरा। जय होस्। अब एकछिनमा घर पुगिनेवाला छ, अब पुगिन्छ अहिले एकछिनमा। फाइनल्ली घरतिर पनि पुगिसक्यो। दिनभरि 12-14 घन्टा ड्युटी हानेर टस्करी।
खै एकदम यस्तो के भन्छ यसलाई, हिष्टपुष्ट छौँ अहिलेसम्म पनि होइन।
हो दाइ चाहिँ हाम्रो यहाँ पुरा हिरो पारामा
नाइस।
मजाले यहाँ मनोज सोल्टी गफ दिइरह ड्युटीबाट आएर।
यता अझ हाम्रो यहाँ यी काम गरेर आएपछि हाम्रो यता सिन्कीको झोल पनि छ।
यो मान्छे पनि सिरियस हुने भयो त। आमा कडक। मनोज पनि सिरियस हुन लाग्यो र त के गर्ने। फाइनल्ली अब दिनभरि काम साम हानेर पुगिसक्यो। एकदम यहाँ खानासाना बनाइराख्नु भएको दाइले मजाले एकदम पाकिरहेको छ, बेस्ट पाकिरहेको। अब जस उता चाहिँ नदेखाउँ बरु होइन, यता चाहिँ ठिक छ, यता चाहिँ नदेखाउँ भन्ने मात्रै हो। ठिक छ, जस रमाइलो छ। अब आजको दिन चाहिँ एकदमै बेस्ट भयो हाम्रो, एकदमै रमाइलो भयो, कामसामहरू एकदमै ठिकै भयो। सो अब यस्तै यस्तै छ, रमाइलो पनि छ। बाँकी कुराहरू हेर्दै गर्नु होला, भोलिबाट अझै खतरा खतरा आउँदैछ। जय नेपाल, जय नेस, गुड नाइट, पिस।